आज अर्थात् फेब्रुअरी 14 प्रेम दिवसका रूपमा विश्वभर मनाइँदैछ। युवा युवतीले एक आपसमा प्रेम प्रकट गर्ने दिनको रूपमा पनि यसलाई लिइन्छ अनि आफूले मन पराएको केटा वा केटीलाई प्रेम प्रस्ताव राख्ने दिन। हामीले सारमा बुझेको यही हो भ्यालेन्टाइन डेको अर्थ। तर भ्यालेन्टाइनको मर्म के हो? यतातिर हाम्रो ध्यान त्यति आकर्षित भएको पाइँदैन। यहाँ यस्तै केही कुराहरूलाई प्रकाश पार्ने जमर्को गरिन्छ। भ्यालेन्टाइन के हो वा को हुन्? भ्यालेन्टाइन कुनै वस्तु वा पदार्थको नाम हो कि के हो? अनि किन यो दिवस मनाइयो? यहाँ यही चर्चा गरिन्छ। भ्यालेन्टाइन मायाको सन्दर्भ हो, निरङ्कुशता विरुद्ध नागरिक स्वतन्त्रताको विद्रोह हो। चोखो प्रेम र पवित्र प्रणय बन्धनलाई ईश्वरीय कर्म ठान्ने एक सङ्घर्षशील योद्धाको कथा हो। धर्मलाई मानवीय गुण र जीवनचर्यासँग जोडेर अगाडि बढाउन चाहने एक पादरीको कथा हो। उनले यिनै विषयहरूलाई समाजमा लागू गराउन दिएको त्याग नै भ्यालेन्टाइन दिवसको सार हो। यो पर्व पादरी सेन्ट भ्यालेन्टाइनको बलिदानसँग सम्बन्धित छ। तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयको प्रेम र विवाहमाथि प्रतिबन्ध लगाएको घोषणा विरुद्ध विद्रोह गर्ने पादरीले आफ्नो अडानका लागि ज्यानको बाजी लगाएको सन्दर्भ भ्यालेन्टाइन दिवसको महत्त्वपूर्ण पक्ष हो। सम्राटले युवाहरू प्रेम र विवाहतिर लागे सैनिक सेवा प्रभावित हुन्छन् भन्ने ठानेर यसलाई प्रतिबन्ध लगाएका थिए। तर पादरी भ्यालेन्टाइन भने सम्राटको निर्णयलाई धर्मविरुद्ध मान्थे र त्यस विरुद्ध कदमहरू पनि चाले। भ्यालेन्टाइन अनुशासनको दायराभित्र हुने प्रेम र आकर्षणमा ईश्वर पनि खुसी हुन्छन् भन्ने मान्यता राख्थे। त्यसैले उनले राजाज्ञा अवज्ञा गर्दै प्रेम र विवाहका लागि प्रेरित मात्र गरेनन्, युवा युवतीका जोडीहरू तयार पारी सार्वजनिक स्थलमै सामूहिक विवाहका कार्यक्रमहरू सम्पन्न गरे। सम्राटले दिएको आदेशका विरुद्ध लाग्ने अर्थात् राजाको निषेधाज्ञा तोडेको आरोपमा उनलाई ईसापूर्व 270 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिइयो। प्रेमका लागि प्राण उत्सर्ग गर्ने उनै पादरीको सम्झनामा भ्यालेन्टाइन डे मनाउन थालिएको हो। यो दिनलाई माया प्रेम साटासाट गर्ने दिन मानिन्छ र विश्वभर आफ्नै ढङ्गले मनाइन्छ। नेपालमा पनि युवा युवतीहरूले आफ्नो प्रेमी प्रेमिकालाई विभिन्न उपहार दिएर भ्यालेन्टाइन दिवस मनाउने गर्दछन् भने विवाहित दम्पतिले पनि यो दिन उपहार दिने तथा शुभकामना आदान प्रदान गर्ने गर्दछन्। यो दिन विभिन्न पार्क तथा सार्वजनिक स्थलहरूमा युवा युवतीको भिड लाग्ने गरेको छ। एकले अर्कालाई प्रस्ताव राख्ने रूपमा रातो गुलाफको फूल दिने गर्दछन्। प्रणय दिवसको यो अवसरमा सबैमा चोखो माया, विश्वास र आत्मीयता जागृत होस्। भ्यालेन्टाइनको जस्तै त्याग, बलिदान र समर्पणको भावना जागृत होस् अनि मानव जातिमा हुनुपर्ने मानवीय मूल्य र मान्यता स्थापित होस्। सबैमा भ्यालेन्टाइन दिवसको शुभकामना।